दर्शकवृन्द, पछिल्लो समय गीत सङ्गीतमा निकै नै चर्चित लोक तथा दोहोरी भाइरल गायक मट्ठु गुरुङ र लोक तथा दोहोरी चर्चित गायिका दिपिका थापाको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजेको लोकप्रिय गायक मट्ठु गुरुङले जानकारी दिएअनुसार पछिल्लो समय आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समयको निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका दिपिका थापा र आफूले गाएको लाइभ दोहोरी यतिखेर दर्शक श्रोताहरूको निकै नै मनमुटु बस्न सफल भएको र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको जानकारी गराउनुभएको छ। आफूले गाएको सबै लाइभ दोहोरीको केही टुक्का पनि आजभोलि सामाजिक सञ्जाल टिकटक र फेसबुक पेजमा निकै नै भाइरल र दर्शक श्रोताहरूको यति धेरै माया र साथ पाउन सफल र आफूले सबै दर्शक श्रोताहरूको यति धेरै माया पाउँदा आफू पनि निकै खुसी भएको र पछिल्लो समय आफूले चर्चित गायिका दिपिका थापासँग लाइभ दोहोरी गाउने अवसर मिल्दा आफू निकै खुसी भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक मट्ठु गुरुङले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीत सानै उमेरदेखि गीत गाउँदै आएको र पछिल्लो समय आफू एकाएक चर्चाको शिखरमा आएपछि दर्शक श्रोताहरूको आफूले यति धेरै माया र साथ पाउन सफल भएको र आफू यतिखेर विभिन्न साङ्गीतिक कार्यक्रममा सहभागी हुँदै र लाइभ दोहोरी र आफ्नो एल्बमको गीतहरूको आफू तयारी रहेको भन्दै लोक तथा दोहोरी चर्चित गायक मट्ठु गुरुङले जानकारी गराउनुभएको छ। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजेको लोकप्रिय गायिका दिपिका थापाले जानकारी दिएअनुसार आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल र पछिल्लो समय आफूले गाएको सबै लाइभ दोहोरी र एल्बमको गीतको केही टुक्का भने आज भोलि पनि टिकटक र फेसबुक पेजहरू निकै नै भाइरल र दर्शक श्रोताहरूको आफूलाई यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएको लोक तथा दोहोरी चर्चित गायिका दिपिका थापाले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल र पछिल्लो समय आफूले गाएको सबै लाइभ दोहोरीको केही टुक्काहरू पनि दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न पनि सफल भएर आफूले गाएको सबै लाइभ दोहोरी मात्रै नभएर एल्बमको गीत पनि आफूले भोकल दिँदै आएको भन्दा लोक तथा दोहोरी चर्चित गायिका दिपिका थापाले जानकारी गराउनुभएको छ। आफ्नो एल्बम गीत यतिखेर बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न पनि सफल भएको जानकारी गराउनुभएको छ।